श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले आगामी दशकलाई आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा घोषणा गर्ने बताएका छन्। बिहिबार कानून न्याय तथा मानव अधिकार समितिमा भएको केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँग सम्बन्धित दफाहरूको छलफलमा उनले आन्तरिक रोजगार सिर्जना गर्दै स्वरोजगारको निर्भरतालाई घटाउँदै लानका लागि श्रम रोजगार सम्मेलन गर्न लागेको बताए।
अब मन्त्रालयमा चाहिँ त्यहाँबाट चाहिँ वैदेशिक रोजगार महाशाखा, आन्तरिक रोजगार महाशाखा, अब यो तालिम लगायतको चाहिँ त्यहाँ चाहिँ यो श्रम महाशाखा गरेर आन्तरिक रोजगार महाशाखा स्थापना भयो। अब यो आन्तरिक रोजगार महाशाखाले मुलुकभित्र आन्तरिक रोजगारको सम्भावनाहरूलाई हेर्ने कुराको चाहिँ एउटा स्पेसिफिक जिम्मेवारी लिने हिसाबले भएको छ। र अब हामी चाहिँ आगामी फागुन एन्डतिर हामी चाहिँ श्रम रोजगार सम्मेलन एउटा चाहिँ त्यहाँ चाहिँ कन्फरेन्स एउटा गर्दैछौँ र त्यो श्रम रोजगार सम्मेलनमा हामीले के भन्छ भने नेपाल सरकारले अहिले वर्तमान सरकारले एउटा नीति दिएको छ त्यहाँनिर, त्यो आधारमा चाहिँ हामीले के छ भने आगामी दशकलाई चाहिँ आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा चाहिँ घोषणा गर्ने र त्यसको आधारमा चाहिँ नि आन्तरिक रोजगारको लाई क्रिएट गर्दै गएर अनि वैदेशिक रोजगारको निर्भरतालाई चाहिँ घटाउँदै लिएर जाने भन्ने नीति अनुसार चाहिँ हामीले आन्तरिक रोजगार महाशाखा बनाएको छौँ र त्यो महाशाखाले चाहिँ अब आन्तरिक रोजगारलाई चाहिँ अगाडि बढाएर लिएर जान्छ। र मन्त्रालयको दृष्टिकोण के भने वैदेशिक रोजगारमा गएका मानिसहरूद्वारा अब श्रम शक्तिको रूपमा छन्, उनीहरूलाई यो 10 वर्षको दरमियानमा कसरी फर्काएर ल्याउन सकिन्छ र मुलुकको समृद्धि र मुलुकको विकासमा उनीहरूले कसरी चाहिँ त्यहाँ रिइन्टिग्रेसन गर्न सकिन्छ भन्ने हिसाबमा रिइन्टिग्रेसन पोलिसीहरूलाई पनि अगाडि बढाएर चाहिँ त्यहाँ हामीले उनीहरूले ल्याएका चाहिँ स्किल, उनीहरूले ल्याएका सिप, उनीहरूले ल्याएको काम गर्ने एउटा चाहिँ हार्डसिप र केही पुँजीहरू पनि ल्याएर चाहिँ के भने मुलुकलाई बढाउने हिसाब किताबबाट एउटा साइकलै हामीले बनाउँछौँ। त्यसको लागि चाहिँ राष्ट्रिय आप्रवासन नीति करिब करिब अन्तिम अवस्था पुगेको छ, अब क्याबिनेट जाने अवस्थामा छ। त्यसले चाहिँ राष्ट्रिय आप्रवासन नीति, नेसनल माइग्रेसन पोलिसी बनाएर हामीले चाहिँ नेपालको माइग्रेसन पोलिसी अब के भन्ने खालको चाहिँ यो कुरामा हामीले यो काम गरिराखेको अवस्था छ।
यसको साथै उनले श्रम मन्त्रालय वैदेशिक रोजगार हेर्न मात्र मन्त्रालय हो भन्ने मान्यता बसेको भन्दै यो मान्यता हटाउनका लागि आन्तरिक रोजगार महाशाखा स्थापना गरेको बताए। सोही क्रममा कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले सामाजिक सुरक्षा कोषमा 11% व्यक्ति सम्बन्धित संस्था र रोजगारदाताले राख्ने र 20% सरकारले राख्ने विषय राम्रो भएको भन्दै यो कार्य सफल हुने बताएका छन्।